इनरुवाबाट रवाना भई काठमाडौँ गएँ। त्यसपछि कुनै औपचारिक कार्यक्रममा म इनरुवा आइपुगेको थिइनँ। आज यहाँहरूले प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेर यो कार्यक्रममा सहभागी हुने अवसर मिलेको छ। र खेलकुदमा विशेष गरी दृष्टिहीन भाइ बहिनीहरूले जसरी खेल्नुभयो, जसरी उत्साह देखाउनुभयो, प्रतिस्पर्धा गर्नुभयो, यो अत्यन्त सकारात्मक। सधैँ खेलमा लाग्ने व्यक्तिहरू अत्यन्त सकारात्मक सोचका धनी हुन्छन्। खेलकुदमा लाग्नु भनेको शारीरिक स्वास्थ्य तन्दुरुस्ती मात्रै होइन, मानसिक स्वास्थ्य पनि राम्रो हुन्छ। र हार्नु जित्नुलाई स्वाभाविक ठान्ने एउटा जीवन कौशल, जीवन उपयोगी सिप पनि प्राप्त हुन्छ। हार्दाखेरि नआत्तिने, जित्दाखेरि नमात्तिने, यी स्वभावहरू लगायत एउटा जीवनयापन गर्ने सफ्ट स्किल भन्छ, सफ्ट स्किल पनि प्राप्त हुन्छ। र खेलको माध्यमबाट भाइचारा लगायतका धेरै आत्मीयताहरू वृद्धि हुन्छ। यस काममा यहाँहरू खेलमा सफलता मिलोस्, यहाँहरूको पारिवारिक जीवनमा खेलाडीहरूको सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्दछु। एउटा कर्मचारी हुनुको नाताले दृष्टिविहीन भाइ बहिनीहरूले विभिन्न प्रतिस्पर्धा गर्दै लोकसेवामा पनि उत्कृष्टता हासिल हुँदै कर्मचारीको रूपमा पनि भविष्य बनाउनमा प्रयासरत भई सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्दछु। र एउटा सार्वजनिक कार्यक्रममा आज एउटा कुरा पहिलो दिन मैले उद्घोष गर्न चाहन्छु। म सामाजिक विकास मन्त्रालयको हालको निमित्त सचिव र उच्च शिक्षा युवा तथा खेलकुद महाशाखाको प्रमुख। आजै मेरो संयोजकत्वमा एउटा समिति गठन हुँदैछ। यो खुसीको कुरा हो। पूर्वाञ्चल विश्वविद्यालय, सुन्दर हरैचा नगरपालिका र सामाजिक विकास मन्त्रालय मिलेर पूर्वाञ्चल युनिभर्सिटीको करिब 60 बिघा वा सोभन्दा बढी जग्गामा राम्रो किसिमको खेल पूर्वाधार बनाउने गरी एउटा समिति बन्दैछ। त्यो समितिले आज पूर्णता पाएर कार्य प्रारम्भ गर्नेछ। खेलका लागि प्रदेश सरकार अत्यन्त भनौँ मेहनतका साथ बजेट जुटाएर कार्यक्रमहरू गर्ने काममा अगाडि बढेको छ। खेलकुद विकास बोर्ड पनि सोही अनुसार दत्तचित्त भएर लागेको छ र भन्ने इच्छा आकाङ्क्षा छ। त्यही अनुसार।